हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो यस गेन मान्डो च्यानलमा। साथीहरू, आज म तपाईँहरूलाई 12वटा ब्लु चिप कम्पनीहरूको बारेमा बताउनेछु, कुन कुन कम्पनी इन्भेस्टिङको लागि राम्रो छ भनेर यस भिडियोमा तपाईँहरूलाई बताउनेछु। सो प्लिज किप सपोर्टिङ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। एक नम्बरमा रहेको छ साथीहरू युनिलिभर। यसको पिई रेसियो हेर्ने भने 71.05 रहेको छ भने मार्केट क्यापिटलाइजेसन 4605 रहेको छ साथीहरू। र पिबी रेसियो कुरा गर्ने भने 10.58 रहेको छ। दोस्रो नम्बरमा बिएनडी रहेको छ। यसको पिई रेसियो चाहिँ 57.45 रहेको छ। त्यस्तै पिबी रेसियो चाहिँ 4.87। र यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने मार्केट क्यापिटलाइजेसन 2000 रहेको छ साथीहरू। त्यस्तै तिन नम्बरमा रहेको छ तपाईँहरूको राष्ट्रिय बिमा कम्पनी रहेको छ आरबिसिएल। यसको पिई रेसियो 65.84 रहेको छ भने यसको पिबी रेसियो चाहिँ 10.55 रहेको छ। त्यस्तै मार्केट क्यापिटलाइजेसनको कुरा गरौँ भने 4532 रहेको छ साथीहरू। त्यस्तै चार नम्बरमा सिआइटी यानि कि सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट रहेको छ र यसको पिई रेसियो 107 रहेको छ भने पिबी चाहिँ 13 रहेको छ। त्यस्तै मार्केट क्यापिटलाइजेसन 1071 करोड रहेको छ साथीहरू। यिनी कम्पनीहरू चाहिँ ब्लु चिप कम्पनी हुन् र सिरियली मैले तपाईँहरूलाई नेम लिस्ट भन्दैछु साथीहरू। सो तपाईँहरूले यो कम्पनीहरूको बारेमा, यिनी कम्पनीको बारेमा बुझेर लगानी गर्दा बेस्ट हुन्छ र पक्कै पनि फ्युचरको लागि यिनी कम्पनीहरू चाहिँ राम्रो हुनेछ। त्यस्तै अर्को रहेको छ तपाईँहरूको एनटिसी। यसको पिई रेसियो चाहिँ 26 रहेको छ भने पिबी चाहिँ 2 रहेको छ। मार्केट क्यापिटलाइजेसन 16,185 रहेको छ। र त्यस्तै अर्को चाहिँ छिमेक लघुवित्त रहेको छ सिबिबिएल। यसको पिई रेसियो 35.34 रहेको छ भने पिबी रेसियो चाहिँ 4 रहेको छ र मार्केट क्यापिटलाइजेसन 430 रहेको छ साथीहरू। त्यस्तै अर्को ब्लु चिप कम्पनी भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ। यसको पिई रेसियो चाहिँ 19.83 रहेको छ भने पिई चाहिँ 3.19 र मार्केट क्यापिटलाइजेसन कुरा गर्नु भने 1564 रहेको छ। त्यसपछि रहेको छ नबिल ब्याङ्क, जुन कि ब्याङ्कहरूको किङ पनि भनिन्छ यसलाई। पिई रेसियो भनेको 24 रहेको छ भने पिबी चाहिँ 2 रहेको छ। त्यस्तै मार्केट क्यापिटलाइजेसन 3000 रहेको छ। त्यस्तै अर्को रहेको छ तपाईँहरूको माझमा एनआइसिएल। यसको पिई रेसियो 20 रहेको छ भने पिबी चाहिँ 4 रहेको छ र मार्केट क्यापिटलाइजेसन 271 रहेको छ। त्यस्तै रहेको छ टिआरएच यानि कि तारागाउँ रिजेन्सी होटल। यसको पिई रेसियो 49 रहेको छ भने पिबी चाहिँ 8 रहेको छ। त्यस्तै मार्केट क्यापिटलाइजेसन 2103 रहेको छ। त्यस्तै अर्को रहेको छ साथीहरू एमएनबिबिएल र यसको पिई रेसियो हेर्ने भने 22.95, पिबी चाहिँ 2 रहेको छ। मार्केट क्यापिटलाइजेसन 266 रहेको छ। त्यस्तै अन्तिम रहेको छ एलआइसी र यसको पिई रेसियो 175 रहेको छ भने पिबी चाहिँ 8.34 रहेको छ साथीहरू। र यसको मार्केट क्यापिटलाइजेसन कुरा गरौँ भने 1453 रहेको छ। साथीहरू, यिनी चाहिँ ब्लु चिप कम्पनी हुन्। तपाईँहरूले भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।